नमस्कार, तपाईहरुलाई स्वागत छ ज्योतिष समाधानमा। म ज्योतिष पण्डित पुण्यप्रसाद पौडेल उपस्थित भइसकेको छु। आज हामी तपाईहरुलाई दशैंमा टीका लगाइदिने मन्त्र के हो त, त्यसको नेपाली अर्थ के हो त, त्यस विषयमा हामी तपाईहरुलाई जानकारी दिँदैछौँ। यसपालाको दशैंमा मन्त्र मात्र नभट्टाएर आउँदो पुस्तालाई अर्थ पनि बताउने खालको मन्त्र प्रदान गरियो भने जमरा र अक्षताको शुभ प्रभाव कायम रहने हुन्छ। आज हामी तपाईहरुलाई प्रस्तुत गर्नेछौँ सबैभन्दा पहिला पुरुषलाई लगाइदिने मन्त्र। आयु द्रोणसुते श्रियं दशरथे शत्रुं क्षयं राघवे ऐश्वर्य नहुषे गतिश्च पवने मानं च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्ते सुते विज्ञानं विदुरे भवति भवतां कीर्तिश्च नारायणे। जुन यसको नेपाली अर्थ हुन्छ, द्रोणको छोराको जस्तो आयु, द्रोणाचार्यका छोराको एकदमै धेरै लामो आयु थियो। अर्थात् द्रोणका छोरा अश्वत्थामा हुन्, उनको आयु चिरञ्जीवी रहेको छ। द्रोणका छोरा अश्वत्थामाको। एकपटक अश्वत्थामाले अभिमन्युकी पत्नी उत्तरालाई हातहतियारबाट प्रहार गरेका थिए। यसको सरापमा भगवान कृष्णले उनलाई 3 लाख वर्षसम्म बाँच्नै पर्ने तथ्यबाट सरापेका कारण उनको धेरै लामो आयु भएको हो। यस भनाइबाट द्रोणका पुत्रको जस्तो आयु त एउटा प्रत्यक्ष कथन मात्र हो। अर्को अर्थ जीवनको मूल्य अनि असल कर्मप्रति प्रेरित गरेको पनि यस मन्त्रको द्रोणाचार्यको छोरा अश्वत्थामाको कुरा आउँछ। अर्को दशरथको जस्तो श्री सम्पत्ति होस् अनि राम अर्थात् राघव जस्तो शत्रुलाई परास्त गर्न सक्ने क्षमता होस्, यसमा पनि भनिएको छ। ऐश्वर्य नहुसे अर्थात् नहुष स्वर्गका निमित्त राजा हुन्। देवराज इन्द्रको अनुपस्थितिमा नहुषले स्वर्गमा राज गरेका थिए। आफ्नो कामकाजमा अत्यन्त विलासी जीवन बाँचेका नहुषको जस्तो सुख ऐश्वर्य होस् यसमा भनिएको छ। रोचक कथा के छ भने नहुषले देव इन्द्रकी श्रीमती शचीको भोग गर्ने लालसा राखेका हुन्छन् र यो दुस्साहसका लागि उनलाई पृथ्वीमा हजारौँ वर्ष किराका रूपमा बाँच्नै पर्ने श्राप लागेको हुन्छ। ऐश्वर्यको सीमा अनि सत्यताको वकालत गर्न नहुषको उदाहरणले सबैलाई यस मन्त्र मार्फत प्रदान गरेको छ। पवन अर्थात् वायुको जस्तो गति होस् भनेर अपेक्षा यस मन्त्रमा गरिएको छ। घरभन्दा पर हुनुहुन्छ भने यी नेपालबाट हावाका वायुको हामीलाई पनि तपाईँ जस्तै शीघ्र दिशा प्रवाह गराइदिनुहोस् भनेर यो मन्त्रमा भनिएको छ। त्यस्तै गरी दुर्योधनको जस्तो मान होस्। दुर्योधनले आफूले हार्ने जान्दा जान्दै पनि आफ्नो वचन अनि मानका लागि महाभारत युद्ध लडेका हुन्। उनका मानका खातिर रतिभर पनि नझुक्ने दुर्योधनको यो प्रवृत्तिले पनि मन्त्रले समावेश गरेको छ। सूर्यका सुत अर्थात् सूर्यपुत्र कुन्तीको जस्तो दान गर्ने मनसाय र भाव होस् यस मन्त्रमा भनिएको छ। जन्मदै लगाएर आएका कवच पनि इन्द्रलाई दान दिएका अनि त्यही दानका कारणले कमजोर भएका कर्णको युद्धमा पराजय र वीरगति हुन जान्छ। हलधर अर्थात् हलो बोकेर हिँड्ने बलरामको जस्तो बल होस् भनिएको छ। भीम, दुर्योधन लगायत अन्य धेरै पौराणिक पात्रहरूका कुन्ती गुरु बलरामको बलको चर्चा शास्त्रहरूमा यथेष्ट गरेको पाइन्छ। कुन्तीपुत्र युधिष्ठिरको जस्तो सत्यता होस् पनि भनिएको छ। जीवनकालमा एक फेर मात्र झुटो बोलेका युधिष्ठिरले पाइन्छ। स्मरण रहोस्, हिन्दू धर्मशास्त्रमा सत्य भन्नाले सत्यता मात्र नभई पवित्र जीवनशैली पनि मानिएको छ। अन्तमा विज्ञानका लागि प्रसिद्ध एकजना कला कौशलका धनी विदुरलाई सम्बोधन गरिएको छ। जस्तै कला, दर्शन अनि सिपका कौशल रहनु भन्दै उल्लेख सबैजनामा गुण कायम रहोस् भनेर यो मन्त्रले भनेको छ। फेरि म मन्त्र भन्छु। ओम आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्य नहुषे गतिश्च पवने मानञ्च दुर्योधने शौर्य शान्तनवे बलं हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानं विदुरे भवति भवतां कृतिश्च नारायणे। यसरी चाहिँ हामीले पुरुषको लागि यो मन्त्र प्रदान गरिन्छ। अब हामी जान्छौँ महिलातर्फ। महिलालाई कुन मन्त्रले आशीर्वाद दिने? ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। जयताम देवी चामुण्डे जय भूततिहारिणी जय सर्वगते देवी कालरात्रि नमस्तुते। यस मन्त्रलाई आरोग्य मन्त्र पनि भन्ने गरिन्छ। मङ्गल गुणकी देवी अनि सर्वा सर्वदा विजय जयन्ती प्रति हार्दिक नमन। जीवन र मृत्युकी नियन्त्रक काली माता जो समयको परिधि बाहिर रहेकी छन् उनीप्रति नमन र मानव खप्परको माला लगाएकी कपालिनीप्रति हार्दिक नमन। दुर्गतिको नाश गर्ने दुर्गाप्रति नमन अनि एकाकार र सर्वशक्तिमान शिवप्रति नमन। क्षमाकी देवी पनि क्षमाप्रति नमन। सबै जीवकी दात्री धात्रीलाई नमन। हरेक यज्ञ र दान पुण्यकी देवी स्वाहाप्रति नमन। मानवका हरेक यज्ञ दान पुण्यकी सङ्कल्प देवी स्वाहाप्रति नमन भनेर हामीले फेरि महिलाको लागि चाहिँ म मन्त्र भन्छु। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। जयताम देवी चामुण्डे जय भूततिहारिणी जय सर्वगते देवी कालरात्रि नमस्तुते। तपाईहरूको 2077 साल दशैं तपाईहरूको शुभ रहोस् हामी कामना गर्छौँ। र यस्तै गरी मन्त्र चाहिँ मात्र नभनिकन मन्त्रको अर्थ पनि लगाएर हामीले यसरी प्रदान गरियो भने एकदमै राम्रो हुन्छ। र दशैंमा टीका किन लगाउने, जमरा किन लगाउने, आशीर्वाद किन लिने भन्ने कुराहरूमा पनि एकदमै मनन गर्न योग्य हुन्छ। एकदमै ऐश्वर्य र बढोस् भन्नको लागि हामीले दशैंमा टिको लगाउने गरिन्छ। हामी अर्को एपिसोडमा, अर्को श्रृङ्खलामा हामीले दुर्गाको पूजा कसरी गर्ने भन्ने विषयमा हामी तपाईहरूलाई जानकारी दिन्छौँ। हाम्रो कार्यक्रमलाई हेर्दै गर्नुहोला। हाम्रो ज्योतिष समाधान युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोला। हामी कार्यक्रमको अन्तिममा आएका छौँ। हामीलाई बिदा दिनुहोस्। नमस्कार। तपाईहरूको दशैं शुभ रहोस्।
अब जान्नुहोस् तपाईको भाग्य। हरेक समस्याको समाधान ज्योतिष, विवाह, विदेश र रोजगार, अङ्क, महिना, दिशा र स्वास्थ्य। तपाई भन्नुहोस् नाम र जन्ममिति, म भनिदिनेछु तपाईको भविष्य।